नमस्कार, यो आकाशवाणी हो। समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। भारत अनि न्यूजील्याण्ड बीच ऐतिहासिक महत्वाकांक्षी अनि दुवै देशको लागि लाभकारी मुक्त व्यापार सम्झौता एएफटीए सफलतापूर्वक सम्पन्न भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत अनि न्यूजील्याण्ड बीच मुक्त व्यापार सम्झौताले आगामी 5 वर्षमा द्विपक्षीय व्यापारलाई दुई गुणा गर्ने मार्ग प्रशस्त भएको बताउनु भएको छ। दिल्ली अनि वरिपरिका क्षेत्रहरूमा आज बाक्लो कुहिरोको कारण धेरै उड़ान तथा रेलगाड़ीहरू बाधित बनेको छ। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले आफ्नो पार्टी अवामी लीगको सहभागिता बिना बंगलादेशमा हुने चुनाव वैध हुन नसक्ने बताउनु भएको छ। र मौसम विभागले आज उत्तराखण्ड, झारखण्ड, पंजाब, हरियाणा, बिहार अनि उत्तर प्रदेशमा शीतलहर चल्ने अनुमान गरेको छ। अब समाचार विस्तारमा। भारत अनि न्यूजील्याण्ड बीच ऐतिहासिक महत्वाकांक्षी अनि दुवै देशको लागि लाभकारी मुक्त व्यापार सम्झौता एएफटीए सफलतापूर्वक सम्पन्न भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी अनि न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सनले आज यसको घोषणा गर्नुभयो। श्री मोदीले आज टेलिफोन मार्फत श्री लक्सनसित कुराकानी गर्नुभयो। श्री लक्सनको यस वर्ष गत मार्च महिनामा भारत यात्राको अवधि यस सम्झौताको लागि वार्ता शुरू भएको थियो। 9 महिनाको रेकर्ड समयमा एएफटीए सम्पन्न हुनाले दुवै देशबीच सम्बन्धहरूलाई अझ सशक्त बनाउने साझा महत्वाकांक्षी अनि राजनैतिक इच्छा शक्तिलाई प्रतिबिम्बित गरेको कुरामाथि दुवै नेता सहमत बनेका छन्। एक report.
The Free Trade Agreement stands out as one of India's fastest concluded FTAs, aligned with the national vision of Viksit Bharat 2047. The negotiations were formally initiated on 16th March this year. The FTA establishes a high-quality economic partnership that promotes employment, drives trade and investment-led growth. It will also foster innovation for agriculture productivity and enhances MSME participation to strengthen long-term economic resilience. The Free Trade Agreement will significantly strengthen the investment partnership between the two countries. New Zealand has committed to facilitate investments of $20 billion into India over the next 15 years. The FTA will open skilled employment pathways through a new temporary employment entry visa for Indian professionals in skilled occupations with a quota of 5,000 visas and a stay of up to 3 years. The agreement will ensure zero duty on 100% of India's exports. It will benefit farmers, MSMEs, workers, artisans, women-led enterprises and youth while providing immense opportunities for labor-intensive sectors such as textiles, apparel, leather and footwear. The FTA promotes India's Ayush systems internationally, encourages medical value travel and positions India as a global wellness hub. The India-New Zealand agreement stands as a significant step in India's journey towards becoming a globally competitive, inclusive and resilient economy under the vision of Viksit Bharat 2047. With Dipendra Kumar and Anupam Mishra, Saklain Akhtar for Akashvani News, Delhi.
प्रधानमन्त्री नरेन्द्र मोदीले भारत अनि न्यूजील्याण्ड बीच मुक्त व्यापार सम्झौताले आगामी 5 वर्षमा द्विपक्षीय व्यापारलाई दुई गुणा गर्ने मार्ग प्रशस्त भएको बताउनु भएको छ। एउटा सोसियल मीडिया पोस्टमा श्री मोदीले भारत न्यूजील्याण्ड साझेदारीले नयाँ उचाइहरूलाई छुने बताउनुभयो। उहाँले भन्नुभयो, भारतले विभिन्न क्षेत्रमा न्यूजील्याण्डसित 20 अरब डलर भन्दा अधिकको निवेशको स्वागत गर्दछ। प्रधानमन्त्रीले भन्नुभयो, भारतको प्रतिभाशाली युवा, नवाचार अनि अर्थव्यवस्था विकास तथा दीर्घकालीन साझेदारीको लागि एक सशक्त आधार हो। दुवै देशले खेल, शिक्षा अनि सांस्कृतिक सम्बन्धहरू जस्ता अन्य क्षेत्रहरूमा पनि सहयोगलाई सशक्त बनाउन जारी राख्ने बताउनु भएको छ। दिल्लीका पर्यावरण मन्त्री मनजिन्दर सिंह सिरसाले आज नयाँ दिल्लीमा नो पीयूसी नो फ्यूल अभियान शुरू भएदेखि 2 लाख भन्दा अधिक प्रदूषण नियन्त्रण प्रमाणपत्र पीयूसी जारी गरिसकिएको बताउनु भएको छ। नयाँ दिल्लीमा मीडियालाई सम्बोधन गर्नुहुँदै मन्त्रीले निजी कम्पनीहरूसित ग्रेप 4 उपायहरूको पालन गर्ने आह्वान गर्नुभयो अनि उनीहरूलाई कड़ा कार्यवाहीको चेतावनी दिनुभएको छ। श्री सिरसाले भन्नुभयो, दिल्ली प्रदूषण नियन्त्रण समिति अनि दिल्ली नगर निगमका आयुक्तले प्रदूषण फैलाउने उद्योगहरू अनि अनधिकृत औद्योगिक एकाईहरूलाई सील गर्नका लागि व्यापक अभियान चलाइरहेको छ। श्री सिरसाले भन्नुभयो, कुनै पनि संस्थान विरूद्ध शिकायत प्राप्त हुन साथै उनीहरू विरूद्ध कड़ा कार्यवाही गरिनेछ। उहाँले भन्नुभयो, मौसममा सुधार हुन साथै क्षेत्रका वायु गुणवत्तामा पनि सुधार हुन सकिनेछ।
आज से दिल्ली के अंदर एक्सटेंसिव ड्राइव चल रही है। जितनी पोल्यूटिंग फैक्ट्री है
Today, extensive drive is going on in Delhi. All the polluting factories that we have identified, those properties will be sealed by taking strict action on them. They will not be given any notice. From today, they will be sealed under the ongoing process of sealing. Secondly, the industries which have not yet applied for OCM will also be investigated since the last date was 31st of December.
किया, 31 तारीख लास्ट थी, तो उन पे भी कार्रवाई की जाएगी।
दिल्ली अनि वरिपरिका क्षेत्रहरूमा आज बाक्लो कुहिरोको कारण धेरै उड़ान तथा रेलगाड़ीहरू बाधित बनेको छ। आकाशवाणीसित कुराकानीमा दिल्ली हवाई अड्डाका एक अधिकारीले बताउनुभयो, इन्दिरा गान्धी अन्तर्राष्ट्रिय हवाई अड्डामा कम्ती दृश्यताको कारण लगभग 10 उड़ानहरू रद्द गरिएको छ। रेलवेको दिल्ली मण्डलले बताए अनुसार आज दिल्ली जाने धेरै ट्रेनहरूको सञ्चालन पनि प्रभावित भएको छ। उहाँले भन्नुभयो, लगभग 17 ट्रेनहरू 3 घण्टा भन्दा अधिक समयको विलम्बले चलिरहेको छ। राष्ट्रिय महिला आयोगले शोध फेलोशिप कार्यक्रम शक्ति फेलोशिपको शुरूआत गरेको छ। यसमा भारतमा महिलाहरूसित सम्बन्धित मुद्दाहरूमा शोध गर्न युवा विद्यार्थीहरू र शोधकर्ताहरूबाट आवेदन आमन्त्रित गरिएको छ। यस फेलोशिपको उद्देश्य महिलाहरूको सुरक्षा र गरिमा, लिंग आधारित हिंसा, कानूनी अधिकार र न्याय, साइबर सुरक्षा, स्वास्थ्य र पोषण, आर्थिक सशक्तिकरण र श्रम भागीदारी जस्तो प्रमुख क्षेत्रहरूमा व्यापक शोधलाई प्रोत्साहन गर्नु हो। कुनै मान्यता प्राप्त संस्थानबाट स्नातक उपाधि प्राप्त गरेका 21 देखि 30 वर्षका नागरिक यसको लागि आवेदन गर्न सक्नेछन्। आयोगले बताएको छ कि चयनित उम्मेद्वारहरूले 6 महिनाको शोध अध्ययनको लागि 1 लाख रूपियाँको शोध अनुदान दिनेछ। अनुदानको अन्तिम मिति 31 डिसेम्बर हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
लाल है कमाल है लहू ये बेमिसाल है, ये तेरा क्या ये मेरा क्या, लहू सभी का लाल है। गिरे कहीं तो कतरा है, बहे तो बेकार है, काम आए किसी के अगर तभी ये गुलजार है। हाथ बढ़ा के तो देखो, रक्तदान करके तो देखो, बुझती जीवन की लौ को रक्तदान से जला के तो देखो।
रक्तदान महादान, आपका एक यूनिट ब्लड 3 जिंदगियां बचा सकता है। आइए हम रक्तदान करें और इस महान कार्य में अपनी भागीदारी सुनिश्चित करें। रक्तदान सेवाएं स्वास्थ्य सेवा महानिदेशालय, स्वास्थ्य एवं परिवार कल्याण मंत्रालय, भारत सरकार द्वारा जनहित में जारी।
यो आकाशवाणी हो। अब रहल समाचार। रक्षा अनुसन्धान अनि विकास संगठन डीआरडीओ तथा राष्ट्रिय रक्षा विश्वविद्यालय आरआरयूले रक्षा अनि आन्तरिक सुरक्षा क्षेत्रमा अनुसन्धान, शिक्षा, प्रशिक्षण अनि प्रौद्योगिकीमा सहयोग बढ़ाउनका लागि एउटा सम्झौतामाथि हस्ताक्षर गरेको छ। यसको उद्देश्य रक्षा अनि आन्तरिक सुरक्षा प्रौद्योगिकीहरूमा देशलाई आत्मनिर्भर बनाउनु हो। नयाँ दिल्लीमा आज रक्षा मन्त्री राजनाथ सिंहको उपस्थितिमा विशिष्ट वैज्ञानिक अनि महानिदेशक डाक्टर चन्द्रिका कौशिक तथा आरआरयूका कुलपति प्रोफेसर विमल एन पटेलले हस्ताक्षर गरेका छन्। सम्झौता अन्तर्गत दुवै संगठनले संयुक्त अनुसन्धान परियोजनाहरू, पीएचडी तथा फेलोशिप कार्यक्रमहरू एवं सुरक्षा बलहरूका लागि विशेष प्रशिक्षण अनि क्षमता निर्माण कार्यक्रमहरूमाथि सहयोग गर्नेछ। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले आफ्नो पार्टी अवामी लीगको सहभागिता बिना बंगलादेशमा हुने चुनाव वैध हुन नसक्ने बताउनु भएको छ। यस्तो चुनाव परिवर्तन सरकारले जबरजस्ती सत्ता कब्जा गरेको सरह मात्र हुने उहाँले बताउनुभयो। बंगलादेशमा अर्को वर्ष फेब्रुअरी महिनामा राष्ट्रिय चुनाव हुने तय भएको छ, जसमा अवामी लीगमाथि प्रतिबन्ध लगाइएको छ। शेख हसिनाले बंगलादेशको अन्तरिम सरकारमाथि चरमपन्थी तत्वहरूलाई बढ़ावा दिने, भारत विरोधी भावना भड्काउने अनि लोकतान्त्रिक व्यवस्थालाई कमजोर पार्ने आरोप लगाउनु भएको छ। एउटा भर्चुअल साक्षात्कारमा श्रीमती हसिनाले बंगलादेशमा भइरहेको वर्तमानको तनाव जानीबुझी गरिएको आरोप लगाउनु भएको छ।
पूर्व प्रधानमंत्री ने कहा कि भारत दशकों से बांग्लादेश का सबसे भरोसेमंद मित्र और साझेदार रहा है। उन्होंने कहा कि दोनों देशों के बीच संबंध गहरे और बुनियादी है, जो किसी भी अस्थायी सरकार से कहीं आगे तक बने रहेंगे। फरवरी में होने वाले बांग्लादेश के आगामी चुनावों पर पूर्व प्रधानमंत्री ने कहा कि उनकी पार्टी अवामी लीग के बिना कोई भी चुनाव चुनाव नहीं बल्कि एक राज्याभिषेक होगा। चूंकि अवामी लीग को आगामी चुनावों में भाग लेने से रोक दिया गया है, हसीना ने कहा कि मोहम्मद यूनुस बिना बांग्लादेशी जनता के एक भी वोट के शासन कर रहे हैं और अब वह उस पार्टी पर प्रतिबंध लगाने की कोशिश कर रहे हैं जिसे जनता ने 9 बार जनादेश देकर चुना है। नवल सिंह परमार, आकाशवाणी समाचार, ढाका।
भारतीय डाक अनि दूरसंचार लेखा तथा वित्त सेवाले आज नयाँ दिल्लीमा संचार लेखा दिवसको अवसरमा आफ्नो 51औं स्थापना दिवस मनायो। यस अवसरमा संचार लेखा महानिदेशक सुश्री वन्दना गुप्ताले भन्नुभयो, गत 5 दशकमा यस सेवाले दूरसंचार अनि डाक सेवाहरूको वित्तीय प्रहरी एवं संस्थागत आधारको रूपमा कार्य गरेको छ। यस अवसरमा संचार वित्त शिखर सम्मेलनको आयोजना गरिएको थियो। यसलाई दूरसंचार विभाग अनि डाक विभागको लागि एक उच्च स्तरीय सहयोगात्मक मञ्चको रूपमा परिकल्पित गरिएको थियो। यस कार्यक्रममा लेखा महानियन्त्रक, रेलवे बोर्ड अनि भारत सरकारका विभिन्न विभागका वरिष्ठ अधिकारीहरू पनि उपस्थित थिए। मुम्बई जाने एयर इण्डियाको उड़ान AI 887 प्राविधिक समस्याका कारण उड़ान भरेको केही मिनटमै दिल्ली विमानस्थलमा फर्कियो। पाइलटले उड़ानमा प्राविधिक समस्या भएको जानकारी दिए र त्यसपछि मानक सञ्चालन प्रक्रिया अनुसार आपतकालीन अवतरण गरिए। एयर इण्डियाका प्रवक्ताका अनुसार विमान सुरक्षित रूपमा अवतरण भयो। यसमा यात्रीहरू र चालक दलका सदस्यहरू सवार थिए। विमान हाल जाँचको क्रममा छ। रिपोर्टका अनुसार एयरलाइन्सले यात्रीहरूका लागि अर्को बोइङ 777 VTALP को व्यवस्था गर्यो र उनीहरूलाई खाजा पनि उपलब्ध गरायो। नागरिक उड्डयन मन्त्रालयले एयर इण्डियाको एक उड़ानसँग सम्बन्धित घटनाको विस्तृत प्रतिवेदन मागेको छ, जसमा उड़ान भरेको केही समयपछि प्राविधिक गडबडी भएको थियो। मन्त्रालयले नागरिक उड्डयन महानिर्देशालयलाई यस विषयमा गहन अनुसन्धान गर्न पनि निर्देशन दिएको छ। मन्त्रालयले यात्रीहरूलाई सबै सम्भावित सहयोग प्रदान गर्न र उनीहरूको अर्को उड़ानको लागि पुनः तालिका सुनिश्चित गर्न एयरलाइन्सलाई निर्देशन दिएको छ। मन्त्रालयले भनेको छ, उड़ान AI 887 सुरक्षित रूपमा अवतरण गरिएको छ र यात्रीहरूको सुरक्षा अत्यन्त महत्वपूर्ण छ। पर्यावरण, वन अनि जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले सरकारको अरावली क्षेत्रमा शहरीकरणको कुनै योजना नरहेको अनि सरकारको एकमात्र तथा सर्वोपरि उद्देश्य अरावली पर्वतमालालाई संरक्षित गर्न रहेको स्पष्ट पार्नुभएको छ। नयाँ दिल्लीमा एउटा समाचार एजेन्सीसित कुराकानीमा श्री यादवले भन्नुभयो, फुलेरा, अजमेर, उदयपुर अनि बुन्दी सहित धेरै शहरहरू अरावली श्रृंखलामा स्थित छन् अनि धेरै सदी अघिदेखि यस क्षेत्रमा मानिसहरू बस्दै आइरहेका छन्। श्री यादवले भन्नुभयो, सर्वोच्च न्यायालयले अरावलीका संरक्षित क्षेत्रहरूलाई परिभाषित गरेको छ। श्री यादवले भन्नुभयो, यस परिभाषाको आधारमा राज्यहरूले कड़ा नियम बनाउनु पर्नेछ। उहाँले भन्नुभयो, लगभग 90% क्षेत्रमा खनन गतिविधिहरू सम्भव नरहेको कुरा पनि बताउनुभयो।
अरावली और अरावली रेंज को Geological Survey of India, Forest Survey of India और मिनिस्ट्री ऑफ एनवायरनमेंट, इनसे सर्वेयर ऑफ इंडिया, इन सबसे इनकी टेक्निकल कमेटी के माध्यम से जिस डेफिनेशन को निर्धारित किया है उसमें राज्यों को स्ट्रिक्टर रूल बनाने की आवश्यकता होगी और 90% पार्ट जो है उसमें तो आप माइनिंग एक्टिविटी से बाहर ही हो जाओगे। मैं आपको कोट अनकोट कह रहा हूं, कहीं भी कह देना, 90% में तो माइनिंग हो ही नहीं सकती है।
मौसम विभागले आज उत्तराखण्ड, झारखण्ड, पंजाब, हरियाणा, बिहार अनि उत्तर प्रदेशमा शीतलहर चल्ने अनुमान व्यक्त गरेको छ। विभाग अनुसार पूर्वी उत्तर प्रदेशमा भोलिसम्म बिहान अनि रातिको समय बाक्लो कुहिरो लाग्न सक्ने सम्भावना रहेको छ। बिहार, झारखण्ड अनि ओडिसामा आगामी बुधबारसम्म बाक्लो कुहिरो लागिरहने सम्भावना रहेको पनि मौसम विभागले बताएको छ। यसैबीच दिल्ली अनि वरिपरिका क्षेत्रहरूमा वायु गुणवत्ता खराब श्रेणीमा बनिरहेको छ। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्ड अनुसार आज अपराह्न 1 बजेसम्म राष्ट्रिय राजधानीको औसत वायु गुणवत्ता सूचाङ्क AQI 369 दर्ता गरिएको छ।
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। भारत अनि न्यूजील्याण्ड बीच ऐतिहासिक महत्वाकांक्षी अनि दुवै देशको लागि लाभकारी मुक्त व्यापार सम्झौता AFTA सफलतापूर्वक सम्पन्न भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत अनि न्यूजील्याण्ड बीच मुक्त व्यापार सम्झौताले आगामी 5 वर्षमा द्विपक्षीय व्यापारलाई दुई गुणा गर्ने मार्ग प्रशस्त भएको बताउनु भएको छ। दिल्ली अनि वरिपरिका क्षेत्रहरूमा आज बाक्लो कुहिरोको कारण धेरै उड़ान तथा रेलगाड़ीहरू बाधित बनेको छ। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले आफ्नो पार्टी अवामी लीगको सहभागिता बिना बंगलादेशमा हुने चुनाव वैध हुन नसक्ने बताउनु भएको छ। र मौसम विभागले आज उत्तराखण्ड, झारखण्ड, पंजाब, हरियाणा, बिहार अनि उत्तर प्रदेशमा शीतलहर चल्ने अनुमान व्यक्त गरेको छ। अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15मा पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।